नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। सङ्घीय गठबन्धनको आन्दोलन आज पहिलो चरणको आन्दोलन आज सकिँदैछ। सङ्घीय गठबन्धनले सिंहदरबार घेराउ गर्दै बालुवाटारसम्म पुगे। बालुवाटारबाट फेरि रत्नपार्क पुगेर अहिले आमसभा गर्दैछन्। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र सङ्घीय गठबन्धनले उठाएका 26 बुँदे माग कहाँ गयो, कता गयो भन्ने कुराको चर्चा बजारमा छैन। यति बेला सरकारमा रहेका सरकारवादी दलहरूले तत्कालै मधेसवादी मोर्चासँग सङ्घीय गठबन्धनले उठाएको माग नरहेको क्लियर भाषा प्रयोग गरेर बताइरहेका छन्। अब मुलुकको राजनीति यसै अवस्थामा रहिरहने हो वा अगाडि बढ्ने हो भन्ने प्रश्न सबैको चासोको विषय बनेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रत्येक दिन एकवटा नयाँ उखान टुक्का प्रयोग गर्दै जनतालाई रमाइलो प्रदान गरिरहनुहुँदा अब उखान टुक्काले नै देश चल्छ वा त्यसलाई वास्तविकतामा बदल्ने साहस र त्यस किसिमको तयारी पनि छन् भन्ने कुराको आम जनता निकै चिन्तित भएको देखिन्छ। दुईजना व्यक्तित्वहरू हुनुहुन्छ स्टुडियोमा, हामी बहस गर्नेछौँ देशलाई यतिकै भड्खालोमा राखिराख्ने वा देशलाई अगाडि बढाउने, यदि अगाडि बढाउने हो भने जिम्मा कसको, किन हुन सकिरहेको छैन। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता सांसद अमरबहादुर थापाजी र हामीसँग हुनुहुन्छ सद्भावना पार्टीका सहमहामन्त्री देवेन्द्र यादवजी। दुवैजनालाई स्वागत होला।
धन्यवाद, धन्यवाद।
दुवैजनालाई स्वागत गरेँ। दुवैजना सन्चै हुनुहुन्छ।
ठिक छ।
म मान्यज्यूबाट सुरु गर्न चाहन्छु। मान्यज्यू, सङ्घीय गठबन्धनले दाबी गर्न थाले देशको 70% भन्दा बढी जनता यो संविधानलाई तत्कालै चाहिँ स्वीकार गर्ने अवस्था छैन, यसमा हेरफेर चाहन्छन्, यसमा बदल्न चाहन्छन्। तर तपाईँका पार्टी, तपाईँ जुन पार्टीमा आबद्ध हुनुहुन्छ ती पार्टीका नेताहरू, सरकारमा रहेका सरकारवादी दलहरू तत्कालै माग पुरा हुँदैन भनिरहँदा अब उहाँहरूलाई त्यतिकै सडकमा छोडिदिने कि उहाँहरूलाई चाहिँ उहाँहरूलाई सम्झाएर उहाँहरूलाई सहमति गर्ने?
यसमा कुरा चाहिँ अब आन्दोलन भइरहेको छ, अहिले मात्रै होइन, उहिलेदेखि संविधान 2072को संविधान सुरुवात गरेको दिनबाट यो आन्दोलन चलिरहेको छ र अहिलेसम्म यो आन्दोलन सीमा क्षेत्रमा थियो पहिला, र अहिले यो आन्दोलन वास्तवमा राष्ट्रिय रूपमा केन्द्रित भएको छ र काठमाडौँ केन्द्रित आन्दोलन जो शान्तिपूर्ण आन्दोलन छ, लोकतान्त्रिक विधिबाट यो आन्दोलन अगाडि बढेको हामीले महसुस गरेका छौँ। र यसमा जे मागहरू उहाँहरूले गर्नुभएको छ ती मागहरूलाई हामीले संविधानमा संशोधन गर्न सकिन्छ र राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डतालाई आँच नआउने गरी, यो राष्ट्रको राष्ट्रिय स्वाभिमानलाई बचाउने गरी र ती आन्दोलनभित्र रहेका केही कुरा परिवर्तन गर्न सकिन्छ भनेर हामीले संविधानको 2072 संविधान घोषणा गर्दा पनि हामीले त्यो कुरा राखेका छौँ। र अहिले आन्दोलनकारी साथीहरूले जुन आवाज उठाइरहनु भएको छ त्यसमा पनि सरकारले पटक पटक पत्राचार गरेको छ, वार्तामा आउन आह्वान गरेको छ र केही कुराहरू सहज रूपले अगाडि बढ्नुपर्छ र आन्दोलन गर्ने उहाँहरूको अधिकार रहँदा रहँदै पनि जनताका आवाजहरू राजनीतिक पार्टीले उठाइरहेका छन् भने ती जनताका भावनालाई यो राज्यले, यो सदनले, यो सरकारले पुरा गर्नुपर्छ।
सरकारको त्यो गम्भीरता देखिएनन्।
तर सरकार एउटा
सवाल त्यो हो, सरकारले कुरा गरे, पत्राचार गरे, समिति पनि बनाए, त्यो समिति कता गयो, अधुरो अपुरो रह्यो, त्यो समितिले पूर्णता पनि पाएन। अस्ति मात्रै चाहिँ कि कमल थापाजीको नेतृत्वमा एउटा फेरि समितिलाई चाहिँ क्रियाशीलता देखाउने प्रयास गरे, एउटा पत्र पनि काटे मोर्चाका नाममा, अन्य दलहरूको नाममा, तर ती कुराहरू खालि गफमा सीमित भए, वास्तविकता र त्यसको चाहिँ सेरोफेरोमा बसेर कार्य गर्ने शैलीमा चाहिँ परिवर्तन देखाएनन्। यो त खालि झारो टार्ने काम मात्रै भइराखेको छ नि सांसदज्यू।
यो झार टार्ने होइन, यो वास्तविकता हो। त्यही कारणले मैले तपाईँलाई भन्दै थिएँ, आन्दोलनलाई, आन्दोलनकारी साथीहरूलाई वार्ताद्वारा समस्याको समाधान गर्नुपर्छ भन्ने नीति नेकपा एमाले भित्र रहेको छ। र अर्को कुरा, अब एउटा कुरा आन्दोलनकारी साथीहरूको पनि माग अलि यो व्यवस्थापिका संसदले पुरा नगर्ने गरी आयो भने त्यो हाम्रो काबुभन्दा बाहिर हुन्छ।
के हुन्छ भन्दाखेरि अघि तपाईँले भन्नुभयो 70% कुरा ल्याउनु भयो र अहिले पनि 90%, 90-91% संविधान सभामा उपस्थित सांसदहरूले यो संविधान घोषणा गरे उपस्थिति थियो भने 85% यो संविधानका पक्षमा लागेको संविधान सभाका सदस्यहरू थिए र केही 9-10% साथीहरूले त्यो कुरा स्वीकार गर्नु भएन र बहिष्कार गर्नुभयो।
अब त्यो यो संविधानलाई स्वीकार गर्न सकिँदैनन् भन्ने कुरामा चाहिँ जनमत बढी बन्दै गएको देखिन्छ।
र त्यसमा म
हिजोका दिनमा संविधानलाई स्वीकार गर्ने वा संविधानलाई स्वागत गर्नेहरू पनि आज चाहिँ यो संविधानमा पढ्दै जाँदा त धेरै त्रुटि पो रहेछ, दलका नेताहरूले त धेरै कुराहरू त साँच्चीकै चाहिँ शब्दमा खेलेका रहेछन् भन्ने कुरा त धेरैले भन्न थालेका छन्।
त्यस्तो भन्नुभयो यदि कसैले भने आफ्नो पर्सनालिटीमाथि, आफ्नो योग्यतामाथि प्रश्न खडा हुन्छ। एक एक दफावार छलफल भएर जाने संविधानको व्याख्या भए, संविधानको विश्लेषण भएर निर्णय भएको छ। र त्यसकारणले पनि एउटा म अहिले चाहिँ नमिलेको कुरा कहाँनिर छ, यो आन्दोलनकारी र सरकारको बिचमा नमिलेको कुरा कहाँनिर हो भन्दा उहाँहरू पुनर्लेखनका कुरा गर्नुहुन्छ। संविधानमा पुनर्लेखन गरेर आउनुपर्छ भन्ने उहाँहरूको दाबी छ 26 बुँदेभित्र। सरकार के भनिरहेको छ, हामीले के भनिरहेका छौँ भन्दा पुनर्लेखन गर्ने अधिकार हामीलाई छैन। संविधान सभा अब डिजल्भ भइसक्यो। अब रूपान्तरित व्यवस्थापिका संसदले संशोधन गर्न सक्छ, पुनर्लेखन गर्न सक्दैन।
म तपाईँसँग फेरि आउँछु। देवेन्द्रजी, तपाईँहरूले चाहिँ बोर्डर हुँदै सडक राजमार्ग हुँदै काठमाडौँसम्मको आन्दोलनको बाटो तताउनुभयो, सिंहदरबार घेर्नुभयो, त्यसपछि तपाईँहरूले बालुवाटार घेर्नुभयो अनि रत्न पार्कसम्म पुग्नुभयो र अर्को चरणको कार्यक्रम पनि घोषणा गर्नुभयो। काठमाडौँको विभिन्न ठाउँमा चाहिँ एउटा सभा गर्ने, जुलुस गर्ने। यो आन्दोलनले तपाईँहरूलाई के प्राप्त भयो र के सन्देश दिन खोज्नु भएको थियो? यहाँहरूले खोजेकै जस्तो यो आन्दोलन सफल भयो वा केवल आन्दोलनको लागि आन्दोलन मात्रै भयो?
होइन, आन्दोलन सफल त भएकै छैन। आन्दोलन सफल भएको भए त जनताले जुन आवाज उठाएको थियो त्यो चाहिँ सम्बोधन हुन्थ्यो। हामी आन्दोलनकै क्रममा छौँ। आन्दोलनमा सहभागिता बढिरहेछ। आन्दोलनले देशमा जनतालाई एकचोटि सोच्न बाध्य पारिरहेछ। खास गरेर जुन हामीले तराईमा गर्दाखेरि काठमाडौँमा आवाज आउँदैन थियो। काठमाडौँमा सरकारले विभिन्न किसिमका भ्रमहरू छर्ने खेती गर्थ्यो, खोक्ला राष्ट्रवादको कुरा गर्थ्यो, राष्ट्रिय स्वाधीनताको कुरा हुन्छ। हामीले जनताको अधिकारका कुरा गर्छौँ त सरकारले या सत्ताधारीले राष्ट्रिय स्वाधीनतासँग जोड्छ यो कुरालाई। जुन कि बडा अचम्मको कुरा तपाईँलाई म भनिदिउँ कि आजसम्म यो देशको इतिहास पल्टाएर हामी हेरौँ, नेपालको स्वाधीनतामा खतरा आएको कुनै कालखण्डमा छ? एकचोटि अङ्ग्रेजसँग हामी लडाइँ लडाएको थियौँ, त्यो पछि नेपालको स्वाधीनतामा आजसम्म कहिले पनि कुनै पनि विदेशी शक्तिबाट खतरा आएको छैन। त बारम्बार जब पिपुल्सले आफ्नो कुरा उठाउँछ कि मेरो अधिकार कुण्ठित भयो, म अधिकार सम्पन्न हुनु पर्यो, त्यो बेलामा यहाँका शासकले के गर्दा रहेछन् भन्दाखेरि राष्ट्रिय स्वाधीनताका कुरा ल्याएर उनका अधिकारलाई कुण्ठित गर्ने जुन एउटा दुष्प्रयास रुलिङबाट, एलाइडहरूबाट जुन यहाँ हुन्छ, त्यो बडा गलत कुरा हो।
तपाईँहरू आन्दोलन गर्नुभन्दा अगाडि भन्दै हुनुहुन्थ्यो सिंहदरबारको घेराउ र बालुवाटारको घेराउपछि ओलीले चाहिँ सत्ता परित्याग गर्नेछन्, हिँडेर आउनेछन्, आन्दोलनकारीसँग सहमति गर्नेछन्, त्यस्तो चाहिँ किन हुन सकेन?
र हेर्नुहोस्, हामी चाहन्छौँ यो देश सबैको साझा फुलबारी हो। यो देशमा जनताले उठाएका जुन आवाज हो त्यो सम्बोधन हुनुपर्छ, या त्यो सम्बोधन हुन लायक छैन भने राज्यले भन्न सक्ने चाहिँ हैसियत राख्नुपर्छ कि यो जुन आवाज उठिएको छ त्यो गलत हो, यो राष्ट्र निर्माणको लागि या राष्ट्रिय स्वाधीनताको लागि या राष्ट्रिय अखण्डताको लागि यो सवाल गलत हो भने राज्यले भन्न सक्नुपर्छ। अगर त्यो भन्न सक्ने हैसियत छैन भने जनताको जुन अपेक्षा हो, जनताले उठाएको जुन आवाज हो, त्यो चाहिँ सम्बोधन हुनुपर्छ। त्यही हो लोकतन्त्रको खुबसुरती, त्यही हो लोकतन्त्र भनेको। तर लोकतन्त्रको नाम दिने, गणतन्त्रको नाम दिने, तर सत्ता चाहिँ तानाशाह जस्तो गर्ने, के यसैको लागि जनताले आफ्नो रिप्रेजेन्टेटिभ पठाएको हो कि तपाईँ तानाशाह बनेर बस्नुहोस्?
अब के गर्ने? जस्तै आज धेरै बहसहरू गऱ्यौँ, धेरै कुराहरू सुन्यौँ, लगभग 6-7 महिनादेखि यी कुराहरू सुनिराखेका छौँ हामी। हामीलाई पनि के लागेको छ भने सोलुसन नहुने नै माग हो त तपाईँहरूको? समस्या समाधानको केही उपायहरू छैन, केही बाटाहरू छैनन्, केही तर्कहरू र यसको लजिकल वे आउट छैन भने?
होइन, हामीले होइन, लजिकल कन्क्लुजन हामीले खोजेकै हो। हामीले 11 पोइन्ट एमेन्डमेन्ट प्रस्ताव सरकारलाई दिएकै हो नि त। सरकारले 36 चोटि हामीसँग वार्ता गरेकै हो नि त। यो कसैसँग लुकेको कुरा होइन नि। त्यो 11 पोइन्ट्समा केही चाहिँ डिस्क्रिमिनेसन छ या केही चाहिँ डिस्क्रिमिनेटरी आर्टिकल्स छ हाम्रो, या केही हामीले गलत माग मागेको छ भने सरकारले त्यो हैसियत राख्नु पर्यो नि जनताको अगाडि, राष्ट्रको अगाडि बोल्नलाई कि यो माग गलत हो, यसले गर्दाखेरि देशलाई हानि हुन्छ। त्यो पनि नबोल्ने, अहिले वार्ताको कुरा गर्ने, वार्ताको लागि डेट फिक्स नगर्ने, वार्ताको लागि इन्भिटेसन नपठाउने, बारम्बार चिठी लेख्ने र भन्ने ल वार्ता गरौँ, तर वार्ताको लागि सिरियस नहुने। It means अहिलेको सरकारले रुल गर्ने मात्र, खोक्लो शासन गर्ने मात्र देशलाई देखियो क्या। उसले सरकार चलाउने, उसको जति दिन चलाउन सकिन्छ त्यो मात्र हेऱ्यो क्या। आफ्नो जीविका उपार्जन गर्ने साधन मात्र अहिलेको सरकारले देशलाई बनाएछ, न कि जनताको जुन आवाज छ त्यसलाई सम्बोधन गरौँ, राष्ट्रलाई अरू दिशा दिउँ, त्यसमा सरकारको सोच देखिएन।
हो, राइट। अब अमरजी, उहाँको प्रश्नको उत्तर दिनु पर्दैन। प्रधानमन्त्रीज्यूले यो देशको सत्ता सञ्चालन गर्ने दलले र यो देशको सबैभन्दा ठुलो दलको हैसियतले तीन ठुला दलले उहाँहरूको कुराको चाहिँ उत्तर दिनु पर्दैन। जनतालाई दुःख दिने, पीडा दिने, जनताको कुरा एकातिर, सरकारले आफ्नो डम्फु आफै पिटेर अर्कोतिर जुन खेल खेलिराखेका छन्, यो त ठिक होइन नि। यो त जनताको जनमतको विपरीत हो नि, होइन र?
त्यसो त भन्न मिलेन होइन, जनमतकै कुरालाई इन्कार गरेको कुरा, जनमतको कुरालाई इन्कार गर्ने कुनै सरकार अथवा कुनै नेता बस्न सक्दैन। यो कुरामा बिम्बती सबै छ।
अब त्यसो भए के भन्नु, सिंहदरबार घेर्न आएका, बालुवाटार घेर्न आएका ती जति पनि आन्दोलनकारी थिए ती जनता होइनन् भन्न सक्नु पर्यो कि सरकारले?
तर म एउटा यो
तिमीहरू केही समूह हौ, तिमीहरूको यो खालि चाहिँ रमाइलो गर्न आएका हौ, तिमीहरूले चाहिँ को आन्दोलन पनि होइन भन्न सक्नु पर्यो।
अब आन्दोलनकारीले आन्दोलन गर्दा राष्ट्र, अब अहिले उहाँले भन्नुभयो राष्ट्रिय खतरा खतरामा छैन अथवा अरू कुनै त्यस्तो किसिमको हुँदैन भन्ने जो कुरा राख्नुभयो, आन्दोलनको सुरुवात कसरी भयो प्रश्न त्यहाँनिर आउँछ। आन्दोलनको सुरुवात कसरी भयो भन्दा 2072 को संविधान अस्वीकार गर्ने, यो हाम्रो पक्षमा छँदै छैन। केही जना मधेसवादी दलहरूले मधेसको विरोधी संविधान बन्यो, यस कारणले हामीलाई यसलाई ग्रहण नै गर्न सक्दैनौँ भनेर च्यात्ने र पोल्ने कामहरू उहाँहरूले गर्नुभयो र आन्दोलनमा उत्रिनुभयो। 85% जनमत सिर्जना लोकतन्त्रभित्र यस्तो कुरा हुन्छ जहाँ बहुमतको कदर गर्नुपर्छ। जो संविधान अन्तिम संविधानले भनेको छ कि 2/3 बहुमतबाट पास गरिनेछ। प्रत्येक नेपालीका एक एक विचारहरू भावनाहरू सबैका ग्रहण यो संविधानले गर्न गाह्रो हुन्छ। आम भावनालाई समेट्ने हो र केही व्यक्तिका कुराहरू त्यहाँ स्वार्थ पूर्ति नहुन सक्छन्। त्यसकारणले मधेसवादी दलहरूले अहिले आरोप छ मधेसीहरूमाथि बढी जाने दमन भयो, मधेसीहरूका मागहरू पुरा भएनन्, मधेसीमाथि यो संविधानले भेदभाव गरिरहेको छ भन्ने उहाँहरूको माग छ।
मेरो माग मभन्दा पहिला तपाईँ प्रस्ताइराख्नु भएको छ, मलाई त अचम्म लागिरहेको छ।
यो
हामीले के भनेको छ देशमा त्यो पहिला सुन्नुहोस् सर, हजुरलाई थाहा छैन। अब म भन्छु त, तपाईँ सुने होइन, म अहिले तपाईँलाई फेरि सुनाइदिन्छु, प्लिज तपाईँ मेरो कुरा सुन्नुहोस्।
मैले सबै कुरा सुनेको छु। अब तपाईँ एकैछिन सुन्नुहोस् न, तपाईँका कुरा सुनिरहेको छु मैले।
तपाईँ माग सुनिराख्नु भएको छैन, पहिला माग सुन्नुहोस्। हामीले भनेका छौँ कि यो देशमा, यो देशको नेपाली जनताको समावेशी समानुपातिक प्रतिनिधित्व हुनु पर्यो, नम्बर 1। त्यो मधेसी मात्रको होइन कि यो पुरा देशको जनताको समानुपातिक समावेशी प्रतिनिधित्व हुनु पर्यो। हामीले भनेको छौँ जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको तिमी निर्धारण गर, महिलासँग नागरिकतामा जुन विभेद गरेका छौ त्यो बन्द गर। के हामीले गलत गरेपछि यो सिर्फ मधेसीको लागि हुन्छ कि यो आम नेपालीको लागि माग हो? अगर लोकतन्त्र छ भने लोकतन्त्रमा हरेक जनताको इक्वल अधिकार हुन्छ, सबैले अधिकार पाउनु पर्यो। तर लोकतन्त्रको नाम लिने र सत्ता गर्नलाई निरङ्कुश शासन ल्याउने त्यो हुन्छ र? त्यो लोकतन्त्र हो?
निरङ्कुश शासन तपाईँ
नेपालमा हामीले गणतन्त्र यसको लागि बनाएको निरङ्कुश शासन गर्नलाई कि जनताको अधिकार प्रत्यायोजन गर्नलाई?
जनताको अधिकार प्रत्यायोजन भएको छ।
तपाईँलाई जनताले म्यान्डेट के को लागि दियो?
मलाई जनताले म्यान्डेट यही दिएको छ, संविधान घोषणा गर, संविधान बना भनेर जनताले पठाएको।
मलाई यो भन्नुहोस्, तपाईँलाई जनतालाई म्यान्डेट देशको लागि राम्रो, सुन्नुहोस् न, संविधान राम्रो बनाउनलाई दिएको छ कि संविधानलाई निरङ्कुश बनाउनलाई दिएको छ तपाईँलाई?
तपाईँले यो संविधान जस्तो संविधान त तपाईँहरूको हात पार्ने भने यो संविधानै रहँदैन।
यो प्रश्न गर्नु पर्यो तपाईँले। त्यो होइन, त्यो प्रश्न गर्नु पर्यो।
यस्तो संविधान तपाईँहरू बनाउनै सक्नुहुन्न।
होइन, हामी सक्दैनौँ, हामी त कहिले पनि बनाउन सक्दैन यस्तो निरङ्कुशता हाम्रो सोचै होइन।
तपाईँहरूलाई जिम्मा दिने हो हो, सक्नुहुन्न। त्यस कारणले अब एउटा कुरा जनताकै शासन छ यहाँ, कहाँ कसको छ?
जनताको शासन हुनु पर्यो देशमा, व्यक्तिको शासन होइन हजुर।
यहाँ मधेसीको शासन छ न त पहाडीको शासन छ, यहाँ त जनताकै शासन छ।
यहाँ त के भयो, शासक चोर भइदियो, लुट्ने लुटेराको शासक भइदियो।
शासक त तपाईँहरू पनि हुनुभएको थियो, तपाईँहरू पनि शासकमा जानुभएको थियो त। देशको उप प्रधानमन्त्री बनेका, देशको प्रधानमन्त्री सम्म नहुनुभएका, देशको राष्ट्रपति मधेसबाटै बनेको, देशको जाने सभामुखमा गएको, देशका जाने सबै महत्त्वपूर्ण, अहिले पनि यो आन्दोलनमा हेर्ने हो भने मन्त्रीहरूको अगाडि एरो लगाउने हो भने सबै एकैछिन मेरो सुन्नुहोस् न कुरा।
जनताको अधिकार एका ठाउँमा। ल भन्नुहोस् न त, किन समावेशी समानुपातिक राख्नुहुन्न? प्लिज माग सुन्नुभयो, भन्नुहोस् के छ प्लिज।
अब तपाईँ मात्रै धेरै कुरा सुन्नु, मेरो होइन, मेरो पालो छ क्या अहिले, होइन?
तपाईँको पालो छ, भन्नुहोस्।
प्लिज अमरजी बोल्नुहोस् त, के बोल्नुहुन्छ?
माग सुन्नुभयो, मागमा भन्नुहोस्, मागमा भन्नुहोस्।
उहाँको प्रश्नको उत्तर दिनु।
त्यही त मैले प्रश्नको उत्तर दिएँ। जस्तै अहिले पनि भन्ने हो भने उहाँहरूले आरोप पहाडी र मधेसमा विभेद भयो भन्ने नै छ। अहिले सङ्घीय गठबन्धन बनाएर पहाडी पनि मिसाएका छौँ भन्ने उहाँहरूको भनाइ छ। तर अब उहाँहरूको सुरुवात कहाँ हो भने मधेसी जनताहरूलाई विभेद भयो, यो संविधानले विभेद गरिरहेको छ। नागरिकता दिएन, नागरिकतामा विभेद गर्यो, समानुपातिमा विभेद गर्यो। कहाँनिर समानुपातिमा विभेद गर्यो? कुन पोइन्टमा समानुपाति के 600? अब एकैछिन म तपाईँलाई एउटा बताउँ,
मलाई भनिदिनुहोस् न, मलाई अघि होइन, तपाईँकै प्रश्नको उत्तरमा यो सरकारले 136वटा नियुक्तिहरू गरेका छन्। त्यो नियुक्तिको लिस्ट मसँग अहिले तत्काल छैन, तपाईँले चाह्यो भने उपलब्ध गराउँछु। त्यहाँ यदि तपाईँले हेर्नुभयो भने त्यहाँ मधेसीको कुरा त परै जाओस्, त्यहाँ दलितको कुरा, आदिवासी जनजातिको कुरा र त्यो मैले चाहिँ संविधानमा लेखेको अनुसार पनि गरिदिएको भए सायद उहाँहरूले उठाएको मुद्दा वा आदिवासी जनजातिले उठाएको मुद्दा गलत हुन्थ्यो भने त्यति टाढा नजाउँ। केही दिन अगाडि 21वटा राजदूतको नियुक्ति गरे सरकारले। तपाईँले हेर्नुभयो होला, सायद तपाईँले पनि लाग्यो होला यो त सरकारले अत्याचारै गरे, महिलाले 33% दिनु पर्दैन, कतिवटा महिलाले राजदूत बनाउनु भयो, कतिवटा चाहिँ आदिवासी जनजातिलाई राजदूत बनाउनु भयो, पढे लेखा छैन, कतिवटा चाहिँ मधेसीलाई बनाउनु पर्ने थियो, कतिवटालाई बनाउनु भयो।
बनेको छ न, त्यसमा अब प्रतिशतको हिसाबले तलमाथि के हो थाहा छैन मलाई, मैले पनि यकिन गर्न सक्।
सरकारले चाहिँ त्यो कुरा सोच्नु पर्दैन होइन? त्यो भने समानुपातिक
तर
तपाईँ सांसद हुनुहुन्छ।
संविधान भनेको होइन अमरजी, संविधान भनेको एउटा डकुमेन्ट हो, यो भनेको एउटा डकुमेन्ट हो।
एकछिन सुन्नुहोस्, म तपाईँलाई बताउँ,
यो डकुमेन्टलाई पालना गर्ने दायित्व तपाईँको पनि हो, मेरो पनि हो। कि मैले मात्रै पालना गर्ने, तपाईँले गर्नु पर्दैन? तपाईँ सरकारमा हुनुहुन्छ भने तपाईँले चाहिँ संविधानको पालना गर्नु पर्दैन? तपाईँले संविधान पढ्नु भएको छ, तपाईँ आफै भन्दै हुनुहुन्छ म संविधान कार्यान्वयन गर्न आएको हो, तर तपाईँ आफै के गर्दै हुनुहुन्छ? समावेशी छ भन्दै हुनुहुन्छ, तर आफै खै त गर्नुभयो, खै गर्नुभयो भन्ने सवाल छ नि
छ त 110। तपाईँले एउटा कुरा सुन्नु, समावेशीमा परेको छ छैन भन्ने कुरा होइन। तपाईँहरूले त्यो जबरजस्ती छैन देशमा, यो देशमा एक दिन पेपरले बोल्नु परेन, पेपरले मात्रै बोल्ने होइन कुरा।
होइन? मैले जबरजस्ती होइन, पेपरले बोल्ने हो नि सर, पेपरले बोल्ने हो, पेपरले बोल्ने हो।
एकछिन सुन्नु न, पेपरले बुझेँ मैले, तपाईँको पेपरले बोल्यो, पेपरले मेरो पनि पेपरले नै बोल्ने हो।
सरकारले गरेको
पेपरभित्र काहीँनिर त्रुटि भए सच्याउन सकिन्छ, यो नसच्याउने भन्ने कुरा हुँदैन। तर समानुपातिक वितरण प्रणालीलाई यो सरकारले ध्यानै दिएको छैन भन्ने कुरा म मान्न तयार छैन। समानुपातिक वितरण प्रणालीका कुराहरू छन् र सबै कुरा अब अहिले त अब सरकार जसको छ, अब ती कुराहरू जाने जसले सरकार भोलि मधेसवादीहरू पनि सरकारमा सामेल भए उनीहरूको यहाँ त भाग्यशाली नै यो देश डुबेको छ।
यो यसो भन्नु पर्यो।
त्यस कारण
त्यसो भने लोकतन्त्र भनेको समावेशी भनेको समानुपातिक भनेको यो बाँडफाँड हो, बाँडफाँड होइन, बाँडफाँड हो भन्न सक्नु पर्यो।
उहाँहरूको पार्टीबाट कोही छैन होला।
अब पार्टीहरूले मेरो पोल्टामा सरकार आयो भने अरूले बनाएको राजदूत मैले तानेर ल्याउने, मेरो मान्छे पठाउने, मलाई के किन संविधान मान्नु पर्यो?
तपाईँ के भन्नु समान
यहाँ त बहुजक्ति तरिकाले देश चलाएको जस्तो देखिन्छ
त्यो पठाउने भन्ने छैन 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 त्यसो हुँदा। तर पनि एउटा राजदूतको काम कर्तव्य के हो? राजदूत भनेको सरकारलाई सपोर्ट गर्न पठाउने हो। कुनै पनि सरकार एकछिन हो
होइन? तान्नु हो सरकारको दायित्वभित्र होला, तर भनाइ के हो भने नजिर स्थापित गर्दै हुनुहुन्छ। आज तपाईँले यो काम गर्दै हुनुहुन्छ, भोलि उहाँहरू जानु होला, नजिर स्थापित गर्ने कार्य त गर्नु भएन।
नजिर त अरू जस्तै भनौँ न, अहिले तपाईँहरूलाई त लाग्यो होला भारतको राजदूत फिर्ता बोलायो भन्ने लाग्यो होला, तर अरू पनि त छन् त। नेपाली काङ्ग्रेसकै सरकार भएको बेलामा नियुक्ति गरिएका राजदूत अरू पनि छन् नि। केही काम केही कमजोरी भएकै कारणले तानेको हुन सक्छ सरकारले,
हो, मेरो बुझाइ के हो भने अमरजी, तपाईँ राम्ररी बुझ्नु भएको छ, तपाईँ त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ जहाँ बढी दलित छन्, जहाँ बढी चाहिँ गरिब छन्, जहाँ बढी चाहिँ पिल्सिएका जनता छन्, पिछडिएका जनता छन्, जसले चाहिँ एक दिनको घाँस बाँस कपासको समस्या भोगिरहेछ, त्यहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ भने त्यहाँको जनताले काठमाडौँको अपनत्व महसुस गरेनन् भने त्यहाँको जनताले काठमाडौँसँग सम्बन्ध किन राख्ने भन्ने सवालको उत्तर तपाईँ जनप्रतिनिधिको हैसियतले दिनुपर्छ नि।
दिनुपर्छ। तर त्यसै कारणले हामीले सङ्घीयताको कुरा गऱ्यौँ। यो काठमाडौँ एकाधिकार भयो, केन्द्रीकृत भयो र अब सङ्घीयता स्थापना गरेर त्यो त्यहाँका जनताको अधिकार त्यहीँ स्थापित गर्नुपर्छ र ती जनताहरूलाई जाने फेरि एउटा जाने सामान्य कामका लागि पनि यो केन्द्रीय सरकारसँग आएर लिङ्क नगरेसम्म कुनै कामहरू नहुने परिस्थिति हिजोबाट चलिआएको जुन शासन छ त्यो शासनलाई रूपान्तर परिवर्तन गरेर सङ्घीय प्रादेशिक राज्यको कल्पना त्यस कारणले गरिएको हो। र केही कमसेकम 10-15वटा जिल्लाभित्र तिनले आफ्नै अधिकारहरू त्यहीँ स्थापित गर्न सकुन् भने सङ्घीयताको आधार त्यही हो। त्यस कारणले पिल्सिएको छ, पेलिएको छ भन्ने होइन। मैले तपाईँलाई भने अघि नागरिकताको कुरा उठाउँदै थिएँ, मैले नागरिकताको कुरा उठाउनुहुन्छ भने हामीले 2051 सालमै धनपति आयोग गठन गऱ्यौँ। त्यो पहाडमा नागरिकताको समस्या छैन, त्यति बेला पनि छैन। मधेसकै नागरिकताको कुरालाई समस्या भयो, किनभने त्यहाँ जाने मधेसी र जाने पहाडी अथवा जाने विदेशीहरूको समस्याका कारणले गर्दाखेरि, वैदेशिक आवत जावतका कारणले गर्दाखेरि समस्या हो भनेर आयोग नै गठन गर्ने नेकपा एमाले हो। धनपति आयोग गठन भयो। धनपति आयोगको प्रतिवेदनकै आधारमा त्यहाँ प्रशस्त नागरिकताहरू बाँडिए, तर पनि आज पनि सफल भएन। फेरि पनि अर्को आयोग गठन भयो, जितेन्द्र देवको नाममा आयोग गठन भयो। अहिले पनि यो संविधानले, अहिले उहाँहरूले भन्नुहुन्छ नागरिकता चाहिँ भएन, अहिले को नागरिकताबाट वञ्चित भएको छ? कोही पनि भएको छैन। विवाह गर्यो, झट विवाह भित्र्यायो, दुलै भित्र्यायो, 10 दिनभित्र जिल्ला बसस्ट्यान्ड गयो, नागरिकता लियो, अङ्गीकृत नागरिकता प्राप्त भएकै छ।
तपाईँ कसैको छोरीलाई ल्याउनुहुन्छ, मलाई एउटा उहाँहरूको इस्युलाई चाहिँ मैले अलिकति जस्टिफाई गरेँ। तपाईँको कसैको छोरीलाई बिहा गरेर नेपाल ल्याउनुहुन्छ, त्यो नेपाली हुन्छ वा त्यो वा अन्य देशको हुन्छ?
त्यसले उताको देशको नागरिकता त्याग्यो भने त्यो स्वाभाविक रूपले त्यो विदेशी आउँछ, नेपाली नागरिक अङ्गीकृत नागरिकता रूपान्तरित हुन्छ।
स्वाभाविक रूपमा नेपालमा हुन्छ। अच्छा, ठिक छ। त्यसले चाहिँ तपाईँ तत्कालै मलाई चाहिँ राष्ट्रपति बनाइदियो भने त होइन रहेछ। उसले चाहिँ के भन्ने रहेछ, म सर्टेन वर्ष नेपालमा बसिसकेपछि मेरो छोरा चाहिँ राष्ट्रपति हुन पाउने, बिहा गरेर ल्याएको छोरीको छोरा वा छोरी यो देशको हरेक अङ्गमा चाहिँ ठुलो पोस्टमा पुग्न पाउने, यदि बिहा गरेर ल्याउनु भएको छ भने ती महिलाले यो देशको प्रमुख अङ्गमा किन पुग्न नपाउने सर्टेन वर्षपछि, केही समयपछि? होइन भने भन्न सक्नु पर्यो संविधानले वा हामीले डिफाइन गर्न सक्नु पर्यो, तिम्रो यो देशमा दुईटा काम हुन्छ, एउटा चाहिँ तिमीलाई बच्चा जन्माउनलाई ल्याइयो, दोस्रो चाहिँ तिमीलाई कमारो बनाउनलाई ल्याइयो। यदि त्यस्तो हो भने त्यसरी चाहिँ प्रश्न आउनुपर्छ। उहाँहरूको माग त्यस्तै हो।
होइन, हामीले त क्लियर भनेका छौँ कि नागरिकता सम्बन्धी विधेयकमा खास गरेर नेपाली महिलासँग ठुलो विभेद गरिएको छ, ठुलो विभेद यहाँका महिलासँग। मतलब 50% यसको आर्टिकल्स हेर्नुभयो भने नेपालमा एटलिस्ट 50-51% महिलाहरूको उपस्थित छन् र यो आर्टिकल, यो नागरिकता सम्बन्धी विधेयकले महिलालाई को अधिकारलाई कुठाराघात गरेछ र विभेद गरिएको छ महिलासँग। त्यो हाम्रो माग हो कि वास्तवमा महिलासँग विभेद गर्नु भएन नागरिकता सम्बन्धीमा। हामी कुनै मधेसी पहाडी यसका कुरा गरिरहेका छैनौँ। हामीले अघि पनि भन्यौँ कि हामीले जुनसुकै मुद्दा उठाएका छौँ त्यो नेसनको लागि र डेमोक्रेसीको लागि राम्रो भनेर उठाएको मुद्दाहरू हो। त्यसलाई बुझ्न नसक्नु मलाई यो लाग्छ कि कहीँ न कहीँ देशमा लोकतन्त्र छैन, सरकार लोकतान्त्रिक छैन र कहीँ न कहीँ देशमा जुन शासक छन् उसले कहीँ न कहीँबाट चाहिँ एउटा के भन्छ यसलाई कि निरङ्कुशता निम्त्याउने चाहिँ कोसिस गरिरहेछ। नभए लोकतन्त्रमा विभेदलाई अन्त गरिन्छ, जनताको आवाजलाई सर्वोपरि सुनिन्छ र जनताको आवाज सही छ भने उसलाई कार्यान्वयन गरिन्छ। यो लोकतन्त्रको खुबसुरती भनेको यो हो। यहाँ जुन किसिमले हठवादी प्रवृत्ति हाबी भएको छ, जुन किसिमले एउटा भनौँ राष्ट्रको कार्यकारी, it's राज्यको सबभन्दा ठुलो व्यक्तिले जुन हिसाबले एउटा मजाकमा पुरा देशलाई लिइरहेछ, यो बडा गम्भीर कुरो हो। या वास्तवमा उहाँ धेरै राम्रो मान्छे पनि हुनुहुन्छ। मैले उहाँको हिस्ट्री हेर्दाखेरि, पास्ट हिस्ट्री हेर्दाखेरि he was such a dynamic leader mister KP Oli, यति राम्रो मान्छे। तर अचेल मलाई लाग्छ कहीँ न कहीँ उहाँलाई अब मानसिक रूपले तनाव छ या अब उहाँले नसक्ने अवस्था छ, त्यसैले उहाँ कुन बेला के बोल्नुहुन्छ त्यसको ठेकान हुँदैन। So first he need a good treatment, because उहाँ चाहिँ देशको कार्यकारी हो, नेपालको सबभन्दा महत्त्वपूर्ण मान्छे भनेको, देश हाँक्ने मान्छे भनेको केपी प्रसाद, कृष्ण प्रसाद के भन्छ, केपी ओलीजी हुनुहुन्छ।
होइन, सवाल अर्को पनि छ होइन, तपाईँ देवेन्द्रजी, तपाईँहरू पनि आन्दोलनको नाममा देशलाई सधैँ अशान्त बनाइराख्ने, देशलाई एक किसिमले चाहिँ सधैँ अस्थिर बनाइराख्ने, यसको सोल्युसन त तपाईँहरूले पनि दिनु पर्दैन।
अब थिङ is that कि उहाँले गर्नुपर्ने कुरा हो।
तपाईँहरू खालि आन्दोलनकारी मात्रै हो, यो देशको नेता होइन। यो देशको जनतालाई शान्ति, स्थायित्व र देशलाई अर्को फरक तरिकाले फरक शैलीमा अगाडि बढाउनु दायित्व होइन यहाँहरूको।
अनुरागजी, हामीले त सोल्युसन दिएकै छौँ त। सोल्युसनलाई कम्प्राइज गरेर हामीले दिएको नै 11 पोइन्ट एमेन्डमेन्ट गरिदिनुहोस्, यो हो।
प्रस्ताव त हामीले दिएका छौँ नि, किन हामीलाई देशको मर्म थाहा छ नि, जनताको मर्म थाहा छ, जनताको भोइस हामीले ल्याएर सरकार समक्ष पेश गरेकै छौँ नि, सबै दललाई भनेकै छौँ नि हामीले त। तर कोही पनि गम्भीर छैन, त्यो कुरा सुन्न पनि चाहँदैन, वार्ता गर्छु भन्छन् तर वार्ता गर्दैनन्। हामी त गम्भीर भएर न आज तराईबाट मधेसबाट उठेर काठमाडौँसम्म आयो, जनजातिहरू हिमाल पहाडबाट उठेर काठमाडौँसम्म आयो, जनता सिरियस भएर आएको नि, शासक पो सिरियस हुनु पर्यो। शासकले भन्न सक्नु पर्यो नि कि यिनले उठाएको आवाज गलत हो या सही हो भने र देशमा लोकतन्त्र हो भने उसका माग पुरा गर्नु पर्यो, देशलाई निकास दिनु पर्यो, देशलाई अब आर्थिक के भन्छ विकासको बाटोमा लाग्नु पर्यो। तर जबसम्म राजनीतिक विभेदको अन्त हुँदैन तबसम्म कुनै पनि देश आर्थिक सम्पन्नताकोतिर लाग्नै सक्दैन। तपाईँले जति पनि भनिदिनुहोस् मान्छे जाँदैन। एउटा सुगालाई भनौँ न, एउटा प्यारोटलाई तपाईँले सोनाको पिँजरामा राख्नुहोस् या लोहाको पिँजरामा राख्नुहोस्, त्यसको वास्तविकता जिन्दगीमा केही फरक पर्दैन, ऊ पिँजराको पिँजरामै हुन्छ।
हो। जस्तै अमरजी, आम जनताको लेभलबाट हेर्दाखेरि समस्या कहाँ हो भन्ने कुराको सबैजना अलमल्लमा देखिएका छन्। ठुला दलहरू पनि अलमल्लमा परेको देखिन्छ। मधेसवादी दलहरूले उठाएका मागहरू, आदिवासी जनजातिले उठाएका मागहरू उहाँहरू पनि प्रस्तुत गर्नुभएको छ, तर नेगोसिएसनको टेबलमा अहिलेसम्म गम्भीरतापूर्वक नबसेकै कारण उहाँहरूको पनि आन्दोलन लम्बिँदै गएको छ। उहाँहरूको आन्दोलनको आडमा देशले एक किसिमले चाहिँ शान्ति स्थायित्व प्राप्त गर्ने दिशातर्फ उन्मुख छ भनेर भन्न सक्ने अवस्था छैन भने सरकार पनि आफ्नै गतिमा चलिरहँदा यो देश कतातिर जाँदैछन् कसैले अनुमान गर्न सक्ने अवस्था छैन। जनताको स्तरबाट सल्लाह दिनुपर्ने अवस्था हो सरकारलाई, राजनीतिक दललाई, कि राजनीतिक दलहरू कानमा तेल हालेर खालि सत्ताको सञ्चालनमा, सत्ताको भोग उपभोगमा चाहिँ मस्त भएका छन्।
यसमा एउटा कुरा के छ भन्नुहुन्छ भने मस्त चाहिँ कोही भएका छैनन्, यी आफ्ना आफ्ना स्वार्थहरूको कुरा छन्। मधेसवादी दलहरूको स्वार्थ छ। मधेसमा जाने दुईटा जाने के अरे प्रदेशको कुराहरू उहाँहरूले राख्नुभयो। सरकारले संविधान बनाउँदाखेरि हामीले संविधानमा के भन्यौँ भने वास्तवमा मधेसवादी दलहरू आन्दोलनमा अगाडि बढेका छन्, सबै कुरा भएको छ, तर पनि मधेसलाई एउटा मधेस प्रदेश भनेर बनाउनु पर्छ भन्ने मान्यता साथमै मधेसलाई एउटा प्रदेश, एक प्रदेशको रूपमा दिएको हो, निर्णय भएको, दिएको भन्दा पनि निर्णय भएको हो। र त्यसपछि आएर अब केही कुराहरू सानातिना कुराहरू छन्, त्यसलाई समाधान गर्दै जाने कुरामा यो संविधान एकदम ओपन छ, पारदर्शी छ। त्यसो भए हुनाले यो संविधान पुनर्नै लेखन गर्नुपर्छ भन्ने उहाँहरूको पहिलो माग नै एउटा कुरा त्यो हो।
पुनर्लेखन र त्यसको चाहिँ के भन्छ त्यसलाई एमेन्डमेन्टको जुन कुरा छ नि, पुनर्लेखन गर्नुहोस् वा संशोधन गर्नुहोस्,
उहाँ कहाँ हुनुहुन्छ?
त त्यसै कारणले मैले तपाईँलाई भने तपाईँ
संविधान पुरा लेखिँदैन भन्ने कुरामा सब कन्भिन्स छन्, उहाँहरू पनि कन्भिन्स हुनुहुन्छ। अब शब्दको पछाडि तेरो बाउको टाउको भन्नेको हजुरको बाउको टाउको भन्ने कुरा मात्रै हो, मैले त्योभन्दा फरक देखिनँ। संविधानमा पुनर्लेखन र संशोधनको विषय भनेको तेरो बाउको टाउको भन्नु र हजुरको बाउको टाउको भन्नु बराबर भन्दा बढी केही पनि होइन रहेछ भन्ने कुरा त देखियो नि।
त्यसैले पहिलो संशोधन भइसक्यो। संविधान उहाँहरूले कतिपय कुराहरूमा यो यो गर्दा हुन्छ भन्नुभयो, त्यसमा पनि हामी संशोधनमा पहिलो संशोधन हामीले गरिसक्यौँ, होइन? अब त्यो पहिलो संशोधनमा पनि पुगेन भन्नुहुन्छ भने फेरि पनि राष्ट्रका निमित्त राष्ट्रको जीवन होइन,
हो, एक्ज्याक्टली तपाईँ एकदम सही ठाउँमा हुनुहुन्छ अमरजी। तपाईँको यो भनाइ तपाईँको पार्टीका शीर्ष नेताहरूले किन, यदि सबैजनाले चाहिँ देश र जनतालाई माया गर्ने हो, देश र जनता नै पहिलो प्राथमिकता हो, यो देशको सार्वभौम सत्ता र राष्ट्रिय अखण्डता र स्वतन्त्रता र आर्थिक उन्नति नै खोजेको हो भने मलाई लाग्छ हामी तिनजना बसेर जसरी बहस गरिरहेछौँ, सबैजना त्यत्रो ठुला संविधान सभाका 601 हटाउने हल छन्, त्यसमा अझै 500 जना अट्ने माथि चाहिँ बस्ने बनाउनु भएको रहेछ। सबैजना बसेर बहस गराउने पर्ने भयो, जनता बाहिरबाट हेर्छन्, लु को चाहिँ राष्ट्रघाती छन्, को चाहिँ यहाँ चाहिँ बढी जिद्दी गरिरहेछन्, को चाहिँ देशलाई बर्बाद गर्दैछन्, देशको जनतालाई माया गर्ने कति नेता छन्। अब त त्यस्तो पो जनताको तर्फबाट औलो पर्ला जस्तो छ।
तपाईँले त हेर्नै भएन जस्तो लाग्यो मलाई। त्यो संविधान सभाको हलमा त्यही छलफल र त्यही बहस भयो जाने 4 महिनासम्म, जेठको महिनाबाट असौजको संविधान घोषणा नहुन्जेल बेलासम्म त्यही बहस र त्यही छलफल भयो। त्यस कारणले तर पनि म तपाईँलाई अझ पनि बताउँ, संविधानलाई अझ पनि 2072 असौज 3 गते घोषणा नगर्न दिने शक्ति यही भित्रै थिए। तर पनि हामी एउटै कुरा के थियो भन्दा यसपटकको दोस्रो संविधान सभामा हामी संविधान बिना बाहिर ननिस्किने अवस्थामा हामी पनि थियौँ। पहिलो संविधान सभाले संविधान दिन सकेन र अब दोस्रो संविधान सभामा हाम्रो घोषणापत्र, उहाँहरूको घोषणापत्र, सबैका घोषणापत्रले भनेको छ हामी संविधान दिनेछौँ। संविधान दिनका निमित्त सबैका भावनालाई कदर गरेर अगाडि बढिनेछ, तर पनि भएन भने 2/3 बहुमतले अनिवार्य पास हुनेछ भन्ने कुरामा उहाँहरू पनि सहमत हो, हामी पनि सहमत हो। जब चाहिँ एकैछिन मेरा कुरा सुन्नु,
संविधानको बोर्ड त रोक्नुभयो, संविधानको बोर्ड रोक्नुभयो, त्यहाँ भन्नुपर्ने अमृत थियो, त्यहाँबाट
तपाईँलाई एउटा कुरा एकछिन सुन्नु न, मेरा कुरा सुन्नु न। त्यस कारणले एउटा कुरा तपाईँ हामी अहिले पनि तिनजना बसेका छौँ, दुईजना एकातिर हुने हो भने एकजनाको कुरालाई मर्यादा गर्न सकिन्छ तर मान्न सकिँदैन, मान्न सकिँदैन। किन भन्दा लोकतन्त्रले त्यही भन्छ कि बहुमतका आधारमा अगाडि बढ्न पर्छ र एक एक हिसाबले अगाडि बढ्न सकिँदैन, एक एकका भावनालाई कदर गरेर अगाडि बढ्न सकिँदैन। तर बहुमत के छ, बहुमतले जे भन्छ संविधानमा मान्नुपर्छ। एक एक व्यक्ति सोध्दै जाने हो भने एक न एक विवाद आउँछ।
अब बहुमत भने दुईटा आधार हुन्छ, एउटा हुन्छ आवधिक निर्वाचनबाट, अर्को हुन्छ जनमत सिर्जना गरेर।
त्यसै कारणले मेरा कुरा अब
तपाईँहरूसँग आवधिक निर्वाचनको म्यान्डेट छ, उहाँहरू जनमत सिर्जना गर्दै हुनुहुन्छ। भोलिको दिनमा उहाँहरूको जनमतले जे पनि हुन सक्छ।
यस हाम्रो स्वीकार छ। म एउटा कुरा तपाईँले भन्नुभयो नि यो लोकतन्त्र विधि यही हो। अब पनि उहाँहरूले यो संविधान म
त्यसो भए दुवैजना जायज हुनु, दुवैतिर ठिक छन् भने म भन्छु सरकारलाई अहिले आवधिक निर्वाचनको
तपाईँ एकैछिन तपाईँले भनेको कुरा म प्रश्नमा मैले बुझिसकेँ। तपाईँले भन्नुभयो वास्तवमै आवधिक निर्वाचनकै कुरा हुन्। यदि यो जो 85% को हस्ताक्षर भएको संविधान छ, यो संविधान गलत छ भने जनताले निश्चित छ त्यसलाई परिवर्तन गर्छन्, रोकिँदैन। 46मा पञ्चायतको संविधान रोकिएन, 46को संविधान 63मा रोकिएन, यो संविधान पनि रोकिँदैन। तर उहाँहरूले धैर्य राख्नु पर्यो, जनमत सिर्जना गर्न पर्यो, जनमतबाट आउनु पर्यो। जनताले उहाँहरूले जब जनमत सिर्जना गरेर अगाडि बढ्नुहुन्छ त्यस बेला स्वाभाविक रूपले संशोधन हुन्छ, स्वाभाविक रूपले।
हो। मैले यहाँको कुरा देवेन्द्रजी, उहाँहरूको कुरा क्लियर छ।
तर एकैछिन मेरा कुरा सुन्नुहोस्, अब त एकैछिन स्वाभाविक रूपले त्यो संशोधन हुन्छ, तर जनमत सिर्जना गर्न सक्यो भने, होइन भने
तपाईँले कुरा गरिराख्नु सबै हुन्छ।
मैले यहाँलाई रोकेँ। मैले देवेन्द्रजी, अब उहाँको कुराबाट क्लियर छ, तत्कालै तपाईँहरूकोमा कुरा हुँदैन।
म एउटा कुरा,
तपाईँहरू अब चाहिँ लामो समय जनमत सिर्जना गर्नुहोस्, जनताले बुझ्छन् जुन दिन यो संविधान साँच्चीकै चाहिँ।
उहाँहरू भनेको देशको राजा होइन र यो देशमा गणतन्त्र आइसकेको अवस्था छ। यो देशमा जनताले चाहेको जो कुरा हुन्छ त्यो पुरा हुन्छ, पहिलो चिज। दोस्रो चिज म तपाईँलाई भनिदिउँ, उहाँ चाहिँ गौरवशाली संविधान सभाका गौरवशाली सदस्य हुनुहुन्थ्यो। उहाँले त्यो गौरवशाली मर्यादा हेर्नुभयो। 16 बुँदे सहमति संविधान सभा बाहिर भयो, संविधानको निर्माण संविधान सभा बाहिर भयो, संविधान सभाको भित्र भएको जति पनि नियम कानुन थियो त्यो उहाँको आँखा अगाडि सबै चाहिँ खारिज गर्यो र त्यो संविधान सभा चाहिँ उहाँले ताली पिटेर पास गर्नुभयो। त्यो बाहेक केही पनि छलफल भएन कुरा यो देशको हरेक जनतालाई सर्वित भएको कुरा हो। तर उहाँ बडा ठुलो गौरव गर्दै हुनुहुन्छ कि हामीले ल्यायौँ संविधान। अरे तपाईँले कस्तो संविधान ल्याउनु भयो? जुन संविधान त्यहाँ पढ्ने मौका एउटा सदस्य भएको हैसियतले तपाईँ पाउनु भएन, त्यो संविधानमा तपाईँ गौरव गर्दै हुनुहुन्छ। जुन संविधान सभामा तपाईँलाई डिस्कस गर्ने टाइमिङ दिएन एउटा संविधान सभा सदस्यलाई, ए मलाई सबै थाहा छ हजुर, मैले हेरेको छु, तपाईँ न्यायावली पल्टाउनुहोस् र तपाईँको सुभाष नेवाङलाई सोध्नुहोस् जसरी तपाईँको सारा न्यायावली खारिज गरेछ।
त्यस्तो उहाँ त्यहाँभित्रै हुनुहुन्थ्यो, थाहै पाउनु भएन होला।
तपाईँ गौरवशाली संविधान सभाको निरङ्कुशतामा फस्नुभयो।
भएका मान्छे बहिष्कार गर्ने, नभएकाले थाहै नपाउनु भएपछि कहाँ हुन्छ त त्यो?
तपाईँ हेर्नुहोस् न, यहीँ रिभ्यू गर्नुहोस्, टेलिभिजनलाई रिभ्यू गर्नुहोस्, एभ्रिथिङ तपाईँ थाहा पाउनुहुन्छ। जनतालाई नढाटौँ, गुमराह गर्ने काम नगरौँ, देशमा पहाडी र मधेसी भनेर खाडल नबनाऊ, त्यसलाई पुर्ने काम गरौँ। यो जनताले उठाएको कुरा हो कि हामीसँग विभेद भएको छ। संविधान बनाउन तपाईँलाई म्यान्डेट दिएको थियो, अग्रगामी देशको लागि राम्रो संविधान बनाउन तपाईँलाई म्यान्डेट दिएको थियो, न कि देशलाई निरङ्कुशता निम्त्याउनलाई र तपाईँले लोकतन्त्रको हत्या गरेर तपाईँ आफ्नो शासन प्रविधि बनाउनलाई तपाईँलाई देश जनताले म्यान्डेट दिएको थियो। त्यसैले देशको जनताको इज्जत गरौँ, कदर गरौँ। ठुल्ठुला निरङ्कुशहरू फालिए, अब चाहिँ यो देशमा म हुकुमत गर्छु र जनता मेरो गुलाम हुन्छ, त्यो सोच अगर कुनै पार्टी र कुनै व्यक्ति विशेषको छ भने त्यो त्यागे हुन्छ। आम जनता धेरै नै आजको दिनमा कसियस भइसकेको छ, ऊ एकदम आफ्नो अधिकारप्रति सचेत छ, उसलाई अब नेपाली जनतालाई गुमराह गर्न सकिँदैन। र अर्को कुरा, यो आन्दोलन जुन हामी गरेका छौँ यो कुनै पार्टी ड्रिभन आन्दोलन होइन, यो पार्टी र नेता ड्रिभन आन्दोलन होइन, यो जनताबाट स्वस्फूर्त आन्दोलित छ। यो उसको जनताको आन्दोलन हो, जनआन्दोलन हो, यो पार्टी र नेताको आन्दोलन होइन। 6 महिनासम्म बन्दको शास्ति मधेसले घेर्यो। रिजन के थियो भन्दाखेरि जनताले आफ्नो मागको प्रति सचेत थिए, जनता छोड्न चाहँदैन। आज त्यही कुरा हामीले कोसिस गर्यौँ, जनजातिले बुझ्यो, हरेक सब जनजातिले बुझेपछि आज सबै अगाडि आएछ। सरकारको लागि राम्रो कुरा के हो भन्दाखेरि समयमै जनताको मागलाई सम्बोधन गर्नु। राष्ट्रिय जुन माग छ आजको दिनमा, राष्ट्रलाई बचाउनु छ, राष्ट्रियतालाई जोगाउनु छ, देशमा भएका जनतालाई युनिटीको फिलिङ्स दिनु छ भने
अब के गर्नु छ तपाईँहरू यो आन्दोलनलाई निरन्तरता, फेरि पनि तपाईँहरूले चाहिँ आन्दोलनको घोषणा गर्नुभएको छ 17-18 गतेसम्म। अब यो आन्दोलन तपाईँहरू निरन्तर गरिराख्ने, उहाँहरू चाहिँ तपाईँहरूको माग चाहिँ अब ठिकै छन्, अब गर्नुहोस् भनिराख्नु भएको छ।
होइन। हामी त क्लियर भनिरहेको छौँ अनुरागजी, हामी निरन्तर दिन्छौँ जबसम्म हामी सक्छौँ। हामी फेल हुनुको मतलब के हो भन्दाखेरि देशमा डेमोक्रेसी फेल हुनु हो। अगर हामी फेल हुन्छौँ भन्दा हामी यो मान्नुहोस् कि यो देशमा लोकतन्त्र छैन, लोकतन्त्रको मूल्य मान्यता छैन यो देशमा। हामी फेल हुनुको मतलब लोकतन्त्र फेल हुनु।
हो, अन्त्यमा आइसकेको छु म। सोधेँ अमरजी, लोकतन्त्रको आडमा निरङ्कुशता ल्याउने प्रयास भइराखेको छ पर्दा पछाडिबाट फेरि पनि यो देशमा।
यो गलत हो, यो गलत हो। निरङ्कुशता छँदै छैन। लोकतन्त्रमा उहाँले भन्नुभयो आम जनताको आन्दोलन हो, आम जनताको आन्दोलन मात्रै होइन यो, केही निश्चित स्वार्थ बोकेका पार्टीहरूको आन्दोलन हो, केही निश्चित भेग र क्षेत्र मिलाएर जाने गरिएको आन्दोलन हो। उहाँले भन्नुहुन्छ महादेश पहाडीमा कहाँ छ मधेस? जसले जसले यो संविधान जलाएका थिए ती ती पार्टीहरू एक भएका छन्। अहिले जो यो संविधान मान्दैन थिए ती पार्टीहरू एक भएर जाने आन्दोलनमा अगाडि बढेका।
आदिवासी जनजातिहरू पनि आएकै छन् देखियो,
आदिवासी जनजातिहरू एउटा आदिवासी जनजातिहरूको आफ्नै उहाँहरूसँग मिसिएको थिएन। एउटा कुरा लिम्बुवान थरुवान तिनीहरू पनि उनीहरूको चाहिँ केही कुरा जातीय राज्यको माग थियो, त्यो जातीय राज्यको माग पुरा नहुँदा केही कुरा उनीहरूको पनि आन्दोलनमा आएका थिए।
अब त मिसियो त।
केही मान्छे केही पार्टी समावेश भएको आन्दोलन हो यो। मैले अघि पनि चुनौती दिएँ कि यदि यो आन्दोलन उहाँहरूले धैर्य, लोकतन्त्रभित्र धैर्य पनि राख्न सक्नुपर्छ। यो कसैको बबौती होइन भन्ने कुरा होइन, यो देशका जनताको बबौती, यो देशका जनताले जन्म सिर्जना गरेको बबौती हो। यो कुनै केपी ओलीको अथवा कुनै जाने प्रचण्डको अथवा जाने शेरबहादुर देउवाको बबौती होइन, यो देशका जनताको बबौती हो। यो देशका जनताले जस्तो म्यान्डेट दिएका छन् त्यो हिसाबले अगाडि बढ्न पर्छ। यसमा कुनै जाने दुई मत छैन। तर के अल्पमतका कुरा सुन्नुपर्छ, मेरो यति कुरा हो। अल्पमतका कुरा कदर गर्दै सुन्दै अगाडि बढ्न पर्छ, तर सुन्नेसम्मका कुरा सुन्नुपर्छ। म एउटा तपाईँलाई प्रश्न गर्छु, अहिले पनि म एकैछिन म जवाब दिँदैछु।
अन्त्यमा छु मैले, धन्यवाद दिनुपर्ने छ।
अहिले पनि म त उहाँहरूलाई यदि मधेस र पहाडको विभेद भएको छ भन्ने छ, उहाँहरूको मधेसीहरूमाथि विभेद भयो, विभेदकारी संविधान भयो भन्ने छ। मैले भन्छु उहाँहरू चाहिँ तानाशाह हुनुभयो भने अहिले पनि म दैलेखमा गएँ भने ओ मान्यजी कहाँ हुनुहुन्छ तपाईँ, आउनुहोस् भनेर मलाई ठाडो पार्छ जनताले। उहाँहरूको मधेसमा गयो भने के हुन्छ? ओ मान्यजी भनेर बोल्न सक्दैन, अरे महाराज भनेर खुट्टा पड्ने जनता बनेका छन् त्यो। ती जनता त्यस्तो किन बने? के कारण हो? पहाडमा जब एउटा स्कुलबाट एउटा गाउँबाट एउटा स्कुल जानलाई 3 घन्टाको जङ्गलको बाटो हिँडेर त्यहाँका बच्चा बच्ची पढिरहेका छन्, त्यहाँ त साइकल चढेर जाने ठाउँ छ कि छैन? मधेस भने त सुविधायुक्त ठाउँ हो नि। किन आज ती मधेसका जनताहरू खान नपाएर, ती जनताहरू शिक्षा नपाएर किन त्यहाँको विकासको प्रगति अगाडि बढ्न सकेको छैन? त्यहाँ जाने बजेट गत वर्ष पनि हामीले भन्यौँ, जनकपुरको एउटा जाने जिल्लाको बजेट र 31 जिल्लाको बजेट एउटै जाने समान ऱ्याङ्कमा परेको थियो। त्यो बजेट कहाँ गयो? त्यहाँका जनताले त्यो उपभोग गर्न किन पाउँदैनन्? त्यहाँको पहाडीले नेतृत्व गरेको छ, त्यहाँ मधेसीहरू नेता छैनन्। त्यसकारणले जनताको जीविका, जनताको जनजीवनलाई नेताले जाने ध्यान दिनुपर्छ। त्यस कारणले उहाँहरू जाने अगाडि बढ्नु पर्यो। जनताको जनचेतना जगाउनु पर्यो, जनताको भावनालाई अगाडि बढाउनु पर्यो।
मैले यहीँनिर मैले देवेन्द्रजी एक लाइनमा उहाँको प्रश्नको उत्तर दिनुहोस्, म कार्यक्रमलाई अन्त्य गर्छु।
एक लाइनमा उहाँको कुरा भनिदिन्छु, मधेस यस्तो यो देशको भूभाग हो जसले अन्नको उत्पत्ति मात्र होइन, यो देशलाई खाना मात्र दिँदैन, शिक्षा पनि दिने मधेस नै हो। यो चाहिँ गौरवका साथ यो देशका हरेक जनताले लिन सक्नुपर्छ। मधेसले शिक्षा र अन्न दुइटै यो देशलाई दिएको छ, यसमा हामी गर्व गर्छौँ। र आज जुन भनिराख्नु भएको छ कि मधेसमा उहाँ जाँदाखेरि पहाडमा यसरी गर्नुहुन्छ र मधेसमा चाहिँ हौ महाराज भनेर खुट्टा समात्नुपर्छ, वास्तवमा मधेसको मेजोरिटी अफ भोट पाएका को हुन् भने काङ्ग्रेस र एमाले। र काङ्ग्रेस र एमालेका शासकहरूले मधेसीलाई गुलामभन्दा बढी केही पनि देखेका छैन। र वास्तवमा काङ्ग्रेस र एमालेबाट शासन गर्ने जो उनका साथीहरू छन् उहाँहरूले मधेसी जनतालाई गुलामभन्दा बढी केही देखेको छैन। वास्तवमा यिन पार्टीका जुन शासन छ र यिनका सोच छ त्यसले वास्तवमा एउटा उर्वर भूमि देशलाई पुरा इकोनोमिकली भनौँ मेरुदण्डलाई सखाप पर्ने काम चाहिँ काङ्ग्रेस र एमालेबाट भएको छ। मधेसको भूभाग जुन उर्वर भूमिलाई सिद्ध्याउने, मधेसको जङ्गललाई एउटा के भन्छ सामुदायिक जङ्गलको कन्सेप्ट ल्याएर भएको जङ्गललाई विनाश गर्ने काम उहाँहरूबाट भएको छ। भएको हाइवेमा जङ्गलमा बस्ती बसाल्ने मधेसमा काम उहाँहरूबाट भएको छ सुकुम्बासीको नाममा। तर आज भन्नुहुन्छ है मधेसी राजनेताहरू यस्ता छन्, मधेसीहरू यस्ता छन्। सो एलिगेट नगरौँ। My request is country र उसको जनता धेरै महत्त्वपूर्ण चिज हो। यो देश सबैको लागि धेरै महत्त्वपूर्ण हो। यो देशमा एकलाई अर्कोलाई होच्याउने काम नगरौँ, मिलाउने काम गरौँ।
समय सिद्धिएको छ।
Let's make the country,
UML मात्रै भन्नुभएको छ उहाँहरूले।
मैले धन्यवाद दिएँ,
let's make the country, don't ruin the country.
अहिले पनि मैले अघि तपाईँहरूलाई भने नि, अहिले पनि
मैले धन्यवाद दिइसकेको
म एमाले मात्र भनेको होइन।
आन्दोलनमा अगाडि राख्ने हो भने एमाले काङ्ग्रेसका भन्दा मधेसवादी दलकै नेताहरू मन्त्रीको फोनमा अगाडि छन्।
अब यो बहसलाई अन्तिम गरौँ।
ती मन्त्री भएको बेला के मधेसलाई सोच्नु पर्दैन थियो?
अरे यार, मन्त्री भनेर के गर्छ र? पोलिसी तपाईँको हातमा छ, देशको पोलिसी तपाईँको हातमा छ।
त्यो मन्त्री नखाने, त्यस बेला आन्दोलन गर्ने, यो हो किन भनेन?
मन्त्री
मन्त्री पाए ठिक्क हुने, मन्त्री पाएन भने दुईटा पार्टीबाट 18 पार्टी बनेको के हो?
या त प्लिज तपाईँ एउटा सभासद हुनुहुन्छ, तपाईँलाई जनताले भोट दिएर ल्याएको छ। सुन्नुहोस्, अगर तपाईँमा यति पनि बुझ्न सक्ने क्यापासिटी छैन भने म त अचम्म लाग्छ त्यो जनतामाथि जसले तपाईँलाई भोट दिएको छ।
को 18वटा पार्टी बने, मधेसवादी, लोकतान्त्रिक फोरम र तमलोपा सद्भावना तीनटा पार्टीबाट 18 पार्टी किन भए? मन्त्री पाउन नपाएर। अनि आफ्ना स्वार्थका कुरा गर्ने, जनताको स्वार्थ
तपाईँको पार्टी किन फुट्यो? कम्युनिस्ट 50 ठाउँमा किन फुट्यो?
मैले धन्यवाद दिएँ है, मैले धन्यवाद
तपाईँको कम्युनिस्ट किन 50 ठाउँमा
खैर
दिएँ।
फुट्यो?
म
Don't allegate that.
कम्युनिस्टको त छँदै होला, तपाईँहरू मधेसको एउटै
तपाईँहरूको बहस साझा
हामी फुट्यौँ।
नारा लगाएर आएको मान्छे विभाजित
अरे
मैले धन्यवाद दिएँ मान्यज्यू,
भएर जानुपर्छ।
हामी त गुलाम छौँ, मालिकहरूले जस्तो भन्छ फुट्छौँ, तर तपाईँ किन फुट्नुभयो?
मैले धन्यवाद दिएँ मान्यज्यू, देवेन्द्रज्यू, मैले तपाईँहरूलाई धन्यवाद दिएँ, तपाईँ दुवैजनालाई धन्यवाद दिएँ।
तर त्यस कारणले यो जिम्मेवारको पार्टी हो क्या।
दर्शकहरू, आजको लागि स्टेट टक यति नै।
होइन।
सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।